जङ्गलमा भएका जन्तुको मुखामा पर्छ। केमा पर्छ? बाघको मुखामा, सिंहको मुखामा, बाघ भालुको मुखामा आहार हुन पुग्छ। किन? जङ्गलमा बाटो हराउनाले, अल्मलिनाले पर्यो। त्यस्तै तब हामी पनि यो शङ्का छ भने अल्मलिन्छ, यो हो कि त्यो हो कि ऊ हो कि भन्दा भन्दै तपाईँ हाम्रो मृत्यु कतिखेर हो, यो पक्का हो भनेर निर्णय गर्न नपाउँदै उता मृत्यु लिएर जान्छ। जान्छ कि जाँदैन? त्यसकारण तपाईँ हामीहरू समय छँदै आफ्नो घरमा पुगेर पनि जो ध्यान बस्ने काम गर्नु, ध्यान बस्न नछोड्नु। ध्यान बस्दै गएको छ भने त आफ्नो मन दिन पर दिन दिन पर दिन एकाग्रतामा हुँदै आउँछ। एउटा दाउको बेण आज बल्ल किनेर ल्याएको खस्रो छ, समाउँदाखेरि जब त्यो दाउको बेणलाई दिनै समाउँदै जाँदाखेरि त अलिक दिन पछि त बेण पनि चिल्लो भएर आउँछ। के भएर आउँछ? किन चिल्लो भएको? दिनै समाएर काम गरेको छ नि त। यदि नसमाउने भने पहिला जस्तो खस्रो थियो त पछि पनि त्यस्तै खस्रो हुन्छ। त्यस्तै जो यहाँ 10 दिनसम्म ध्यान बस्ने काम गर्नुभयो, घर पुगिदिनु भयो र छोडिदिनु भयो भने त उही खस्रो बेण जस्तो हो। आचरण गर्दै जानुभयो, ध्यानमा अभ्यास गर्दै जानुभयो भने त चिल्लिँदै आएको बेण जस्तो हो। समाधि राम्रो हुँदै आउँछ। आउँछ कि आउँदैन? हो, त्यो समाधि राम्रो हुँदै आयो भने अनि समाधिको साथसाथै के लगाउनु अरे? ज्ञान लगाउनु। के लगाउनु? ज्ञान लगाएर जब खन्दलाई हेरिदिँदाखेरि त खन्द नित्य छ कि अनित्य छ? भगवानले उपदेश गर्नुभएको सही हो नि। धर्मगुणमा पनि सन्दिट्ठिको, अकालीको, एहिपस्सीको, ओपनेइको, पचतम वेदितबो हुन्युही भनेर धर्मगुणमा छ कि छैन? यो के का गुण हुन्? धर्मका गुण। स्वाखाता धम्मो, भगवानले राम्रो उपदेश गर्नुभएको धर्म हो। सन्दिट्ठिको स्वयं आफैले देख्न सक्ने धर्म हो। अनित्य भन्ने धर्म यो पञ्चखण्डमा छ। ज्ञान लगाएर हेरौँ त अनित्य हो नि, भगवानले जस्तो उपदेश गर्नुभएको त्यस्तै अनित्य भइरहेको छ। स्वयं आफैले देख्न सक्ने धर्म हो, भनाइको धर्म होइन, कल्पना गरेर बुझाउनु भएको धर्म होइन, भगवानले कुनै नयाँ खडा गर्नुभएको धर्म होइन। हो त? होइन। त्यही भएर सन्दिट्ठिको स्वयं आफैले देख्न सक्ने धर्म हो। अकालीको अहिले प्रत्यक्ष नै फल मिल्ने धर्म हो। ध्यान बस्ने काम गर्नुहोस्, मन एकाग्रतामा आयो भने उति बेले एकाग्रता मनले शान्ति दिन्छ, उति बेले फल दियो, दियो कि दिएन? अहिले ध्यान बस्ने काम गरेको छ भने अहिले शान्ति मिलेको छ त उति बेलै फल मिल्यो। ए पोहोर परार भन्ने छैन, आगुम भन्ने छैन, छ त? छेछिन लेङ्गे अचुपी रे टया, बुझ्नुभयो? सन्दिट्ठिको, अकालीको, एहिपस्सीको। आउनुहोस्, हेर्नुहोस्, भनाइको धर्म हो कि साँच्चै धर्म हो जाँच गर्न सक्नुहुन्छ। जुनै सम्प्रदायकाले आएर पनि जाँच गर्न सक्छ। ए हाम्रो त उत्तम हो, कसैले हेर्न पाउँदैन भनेर छुपाएर राख्ने धर्म होइन यो। ए यो त बुझ्न बहुत गाह्रो छ, असम्भव छ, कहाँ जोतोले बुझ्छन् र भनेर त्यसरी राख्ने धर्म होइन यो। हो त? होइन। आओ, जसले पनि हेर्न सकिन्छ। हिन्दू सम्प्रदाय आएका पनि हुन्छ हेर, मुसलमानका सम्प्रदाय आए पनि हुन्छ आओ हेर, खरिस्तानका सम्प्रदाय आएर हेर्छन् भने पनि हुन्छ आओ हेर। जस्तै व्यक्तिले पनि आएर जाँच गर्न सक्ने धर्म हो, खुल्ला गरी चर्चा गर्न सक्ने धर्म हो, छुपाएर राख्ने धर्म होइन। त्यही भएर अकालीको एहिपस्सीको, आउनुहोस्, हेर्नुहोस्, जाँच गर्नुहोस् अरे। ओपनेइको, सबैले अपनाउन योग्य छ यो धर्म।
छ कि छैन? पच्चत्तम वेदितब्बो विञ्ञूहि, जो विद्वानहरूले साक्षात्कार गर्ने धर्म हो। विद्वानहरूले अरूलाई साक्षात्कार गर्छन् कि निर्वाणलाई? आर्यहरूले अरूलाई साक्षात्कार गर्छन् कि निर्वाणलाई? हो, ती जति जति आर्य भएका हुन्, अरहन्त भएका हुन्, कहाँ पुगेका हुन् त भन्दा शान्ति सुख निर्वाणमा। शान्ति सुखमा पुगेका आर्यहरू अरहन्तहरू जस्तै जो ती व्यक्तिहरूले छर्लङ्ग हुने गरी निर्वाणलाई देख्न सकेका छन्, पुग्न सकेका छन् भने जुन व्यक्तिले आएर पनि शील समाधि प्रज्ञालाई आचरण गरेर गएको छ भने त्यो व्यक्तिले साक्षात्कार गर्न सक्छ। भनाइको निर्माण होइन, साँच्चैको निर्माण हो। भनाइको मुक्ति होइन, साँच्चैको मुक्ति हो। हो कि होइन? त्यसकारण जब पञ्चखण्डलाई हेर्दाखेरि त अनित्य, आफ्नो अधीनमा नभएको अनित्य, बिग्रेर गएको हुनाले दुःख, ए यस्तो नभइदिए हुन्थ्यो, उस्तो चाहिँ भइदिए हुन्थ्यो, यो चाहिँ मलाई मन परेन, यो चाहिँ मलाई मन पर्छ भनेर हुँदैन। हुन्छ त? उसको स्वभाव एक नाश बनिनेछ, बिग्रिनेछ, बनिनेछ, बिग्रिनेछ, नयाँ नयाँ उत्पत्ति हुन्छ, नयाँ नयाँ बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भएछ, नयाँ नयाँ बिग्रिराखेको छ। सम्पूर्ण अनित्य भएको हुनाले दुःख हो, आफ्नो अधीनमा केही पनि छैन भनेर चाहिँ जब ज्ञान लगाएर हेर्दिँदै जाने हो भने विपश्यना ज्ञान भयो कि भएन? जब विपश्यना ज्ञान लगाएर दिनै विपश्यना ज्ञान, दिनै विपश्यना ज्ञान भने त आफ्नो ज्ञान के भयो? धार तेजिलो भएर आयो। के भएर आयो? धार तेजिलो भएर आयो भने त अब यी लोभ दोष मोहलाई फाँड्छ, यसले जरो मास्छ। मास्छ कि मास्दैन? हो, कुनामा फालिदिएको दाउ काम लाग्दैन। लाग्छ त? लाग्दैन। त्यस्तै जब अनित्यलाई र दुःखलाई एकनाश हेर्दै गयो भने यहाँ विपश्यना ज्ञान तेजिलो भएर आयो। धार तेजिलो भयो भने त ए अविद्याको जरो पनि मास्छ, तण्हाको जरो पनि मास्छ, दृष्टिको जरो पनि केले मासेको? केले मासेको? ज्ञानले मात्रै मास्छ कि ज्ञानको आधारमा ध्यान पनि हुनपर्छ? ध्यानले मात्रै क्लेश मास्ने हो कि ज्ञान पनि चाहिन्छ? ध्यानको आधारबाट ज्ञान पनि हुन पर्यो, ज्ञानलाई ध्यान पनि चाहियो। ध्यान हुनको लागि शील पनि हुन पर्यो। पर्यो कि परेन? शीलको आधारबाट समाधि, समाधिको आधारबाट ज्ञान। बुझ्नुभयो नि? हो, यो भगवानको शासनमा निचोट हो। भगवानले 84,000 धर्मस्कन्ध उपदेश गर्नुभएको छ त, तर निचोटमा हेर्ने हो भने शील समाधि प्रज्ञा, यो चाहिँ निचोट हो। शील नभए पनि हुँदैन, समाधि नभए पनि हुन्न, ज्ञान नभए पनि हुन्न। शील त छ, समाधि छैन भने जरो काट्न सकिँदैन। शील पनि भयो, समाधि पनि भयो भने पनि यी लोभ दोष मोहको जरो मास्न सकिँदैन। शील पनि भयो, समाधि पनि भयो, ज्ञान पनि उदाएर आयो भने चाहिँ ज्ञान तेजिलो भएर चाहिँ यिनको जरो मास्ने गर्छ। जब जरो नै मास्यो भने अरू हो कि शान्ति सुख निर्माण हो? हो, यो शान्ति सुख निर्माण नै अरू हो कि विमुक्ति सुख हो? अब आफ्नो आफ्नो घर पुगेपछि जब यो विमुक्ति सुखमा पुग्नको लागि ज्ञानलाई चाहिँ दिनै झुल्काउँदै जानुहोस् भन्दै आजको धर्म देशनालाई यतिमै समाप्त गर्दछु। सबैले साधुकार गर्नुहोस्। शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गरिकन 10 दिनसम्म ध्यान भावना आचरण गरेका योगीहरूमा र भन्तेजीहरूमा 10 दिनसम्म अरुण भोजन, दिवा भोजन, दातव्य वस्तु आदि गरिकन दान गरिसक्यो। 10 दिनसम्म भन्तेजीबाट त्रिशरण सहित अष्टशील धारण गरिकन ध्यान भावना आचरण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले हामी शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःखबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ते। यो कुशल पुण्यलाई विशेष गरी उपकारी हुनुभएका माता पिता र गुरुजनहरूमाथि विभाजन गरी बाँडिदिँदैछ। यो कुशल पुण्यलाई 31 भुवनमा भएका दुखी प्राणी, सुखी प्राणी सबैमाथि नै विभाजन गरी बाँडिदिँदैछौँ। शरीररक्षक देवता, गृहरक्षक देवता,
गृहरक्षक देवता,
ग्रामरक्षक देवता,
ग्रामरक्षक देवता,
नगररक्षक देवता,
नगररक्षक देवता,
देशरक्षक देवता,
देशरक्षक देवता,
शासनरक्षक देवता,
शासनरक्षक देवता,
संसाररक्षक देवता,
संसाररक्षक देवता,
रुखरक्षक देवता,
रुखटा देवता, भूमाता देवता, आकाशका देवता,
भूमरक्षक देवता, आकाशरक्षक देवता, चतुर्महाराजिका,
चतुर्महाराजिका,
त्रावतिंस देवता,
रावणतिंसा देवता, छ देवलोकका
देवलोकका देवताहरू सबैलाई,
देवताहरू सबैलाई, ब्रह्मलोकका
ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई,
ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका
मनुष्य लोकका मनुष्यहरू सबैलाई,
मनुष्यहरू सबैलाई, चार अपायका
चार अपायका दुखी प्राणी सबैलाई,
दुखी प्राणी सबैलाई, आज गरेको कुशल पुण्य
आज गरेको कुशल पुण्य विभाजन गरी बाँडिदिँदैछौँ।
विभाजन गरी बाँडिदिनेछौँ। सबले सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्य